नमस्ते नमस्ते, दुवै हात जोडेर आज म तपाईलाई यस कार्यक्रममा स्वागत गर्दछु। बजार हाटमा सरसामान थोक जिनिसहरूको मूल्य तिनको महत्व अनुसार राखिएको हुन्छ। थोकहरू कुनै सस्तो कुनै महँगो हुन्छन्। के मानिसलाई पनि उसको बाहिरी रूप रङ, उसको योग्यता दक्षता हेरेर मूल्य तोक्न सकिन्छ? मानिसको मूल्य कति छ वा कति हुन्छ? यसबारेमा आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यस कार्यक्रमद्वारा हामी तपाईसित परमेश्वरको प्रेम बाँड्ने गर्दछौँ। यदि तपाईँ बाइबलको नयाँ करार खण्ड प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई लेख्नुहोस् वा कुनै नजिकको चर्च गिर्जा मण्डलीमा गएर आफूलाई यस कार्यक्रमको एक श्रोताको रूपमा परिचय दिएर बाइबलको नयाँ करार खण्ड निशुल्क उपहार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको अनुभव बारेमा हामीलाई अवश्य लेख्नुहोला, जानकारी गराउनुहोला। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? हाम्रो सृष्टिकर्ता भन्ने येशू प्रभु नै हुन्। हामी सबै मानिसलाई उनले राम्रै चिन्छन्।
उनी मात्र बाटो सत्य सबैका प्रभु हुन्। शान्ति मुक्ति हामीलाई येशूले नै दिन्छन्।
शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के?
स्वर्गदेखि संसारमा हामीलाई खोज्दै आए, प्रभु स्वयं हाम्रो लागि मानव रूपी जन्मे।
हाम्रो पापको मोल तिर्न क्रुसमा बलि भए, हामी मर्नु पर्ने ठाउँमा उनी आफै मरे। शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
शान्ति तिमीले पायो के, मुक्ति तिमीले पायो के?
येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के? येशूलाई तिमीले चिन्यौ के?
एक समय थियो जब बाटोमा कुकुर मरेको देख्दा मानिसहरू भिड लागेर हेर्थे, मुखबाट बिचारा शब्द निकाल्थे, दुःख प्रकट गर्थे। मलाई राम्ररी सम्झना छ, म सानो छँदा हाम्रो ठाउँको नजिक मोटर गाडी हिँड्ने बाटोमा एउटा मोटर गाडीले कुकुरको एउटा छाउरालाई किचेर मारेको थियो। त्यो छाउरा साधारण नस्लको थियो, त्यसमा खासै कुनै विशेषता थिएन, तर पनि गाउँका मानिसहरूले त्यो छाउरा मारिएको कुरालाई लिएर ठुलो तमासा गरे, हल्ला गरे अनि त्यो घटना गराउने मोटर गाडीलाई त्यो बाटो हिँड्ने बन्द गरिदिए।
अनि मानिसहरू माझमा लडाइँ नै होला जस्तो भयो। एउटा कुकुरको छाउरालाई लिएर ठुलो काण्ड भयो त्यहाँ। दोषीलाई क्षतिपूर्ति तिराइयो, तब मात्र त्यो कुरा शान्त भयो। एउटा कुकुरको छाउरालाई मानिसहरूले त्यति धेरै महत्व दिन्थे, तर आज कस्तो अवस्था छ कि आज पनि मानिसले कुकुरको छाउराको ज्यानलाई त्यत्तिकै महत्व दिन्छन्? अरू ठाउँमा के कस्तो छ मलाई थाहा छैन, तर म बसेको वरिपरि ठाउँमा त मानिसहरूको सोचमा परिवर्तन आएको छ। हिजो आज अचेल कुकुरको छाउरा छाउरीका निम्ति बखेडा खडा गर्नेहरू कोही पनि छैनन्। सबै मानिस व्यस्त छन्। अचेल त मानिसहरू मर्नु र मारिनु एउटा साधारण खबर जस्तो मात्र भएको छ। के मानिसको मूल्य घटेको छ त, वा मानिसको हृदयमा दया मायाको कमी भएर यस्तो भएको? मानिसको संवेदनशीलता घटेर गएको छ। बाटोमा कसैको लास देख्दा समेत मनमा दया माया उत्पन्न नहुने मानिसहरू धेरै धेरै छन्। मानिसको ज्यानको मूल्य कति हुन्छ? कति छ मानिसको मूल्य? एकजना वैज्ञानिकले भनेका कुरा सुन्नुहोस्। तिनी भन्छन् मानिसको मूल्य 25 रुपियाँ मात्र छ। एक मानिसको शरीरमा पाइने रासायनिक पदार्थहरूको मोल लगाइने हो भने त्यसको मूल्य मात्र 25 हुन्छ, त्योभन्दा बढी हुँदैन। तपाईँ कुनै एउटा कम्पनीका मालिकलाई मानिसको मूल्य कति हुन्छ भनी सोध्नुहोस्, उसले भन्ने छ यस्तै 1-2 हजार रुपियाँ। तपाईँको घरमा विभिन्न सरसामान छन्, जस्तै खाट, भाँडा, बर्तन, टेबल, कुर्सी, रेडियो, टेलिभिजन, कपडा इत्यादि। यी सबै सामानहरूको मूल्य तपाईँलाई थाहा छ, किनकि ती तपाईँले दाम तिरेर किन्नु भएको छ। जसले ती सामान बनाएका छन् उसैले तिनका दामहरू पनि तोकेका छन्। कसैले मन परी तिनको दाम तोक्न सक्दैन। मानिसलाई कसले बनाएको हो? परमेश्वरले मानिसलाई बनाउनु भएको हो। परमेश्वरले मानिसको मूल्य तोक्नु भएको छ। एउटा मानिसलाई अर्को मानिसले कुनै मूल्य र महत्व नदिए पनि परमेश्वरले मानिसलाई महत्व दिनुहुन्छ। मानिसको वास्तविक मूल्य परमेश्वरलाई थाहा छ। मानिसलाई परमेश्वरले उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। उहाँले सबै मानिसलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। अर्को कुरा, उहाँले मानिस मानिस बीच कुनै भेदभाव गर्नुहुन्न। उहाँले सबैलाई एक समान दृष्टिले हेर्नुहुन्छ, सबैलाई बराबर ठान्नुहुन्छ। संसारका सबै मानिस उहाँको स्वरूपमा बनाइएका छन्। कि काले कि गोरे, कि धनी गरिब, शिक्षित अशिक्षित, कि ज्ञानी मूर्ख, सबै उहाँका स्वरूपमा सृष्टि भएका छन्। मानिस जो सुकै भए पनि ऊ मानिस नै त हो। मानिसभन्दा अलिक माथिल्लो दर्जामा पुग्न सक्दैन वा त्यस्तो कुनै दर्जा नै छैन। मानिस मानिस माझको भेदभाव उत्पन्न गर्ने मानिस आफै हो। मानिसले सानो जात, ठुलो जात, धनी गरिब, धर्म आदि कुराहरूको भेदभाव उत्पन्न गरेको, यो सबै मानिसले बनाएको भेदभावका कुराहरू हुन्। मानिसले मानिसलाई एक समान दृष्टिले हेर्नुपर्ने, तर त्यस्तो भइरहेको छैन। हामी कतिलाई अति मूल्यवान ठान्छौँ, कतिलाई कम मूल्य र महत्त्वको ठान्छौँ, तर हामीलाई बनाउनु हुने परमेश्वरले हामीलाई त्यस्तो दृष्टिले हेर्नुहुन्न। पवित्र ग्रन्थ बाइबलमा लेखिएको छ कि परमेश्वरले संसारका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि तिनीहरूका निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले प्रभु येशूमा विश्वास गर्नेहरूलाई मात्र प्रेम गर्नुहुन्छ भनिएको होइन, तर सबैलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। उहाँले कुनै विशेष जाति, धर्म, आस्था, देश, समाज, राष्ट्रका मानिसहरूलाई मात्र प्रेम गर्नुहुन्न। परमेश्वरलाई कुनै पनि सीमाना दायराभित्र बाँधेर वा सीमा कोरेर भित्र राख्न मिल्दैन। उहाँ अथाह हुनुहुन्छ, उहाँ सबैलाई प्रेम गर्नुहुन्छ। एक वैज्ञानिकको निम्ति मानिसको मूल्य 25 रुपियाँ मात्र हुन्छ रे, तर बाइबलले मानिसको मूल्यको तुलनामा सम्पूर्ण जगत, सम्पूर्ण पृथ्वीको धन सम्पत्ति पनि थोरै हुन्छ भनेको छ। बाइबलले भन्छ, मानिसले सारा संसार हात पारेर पनि आफ्नो प्राण गुमायो भने उसलाई के लाभ हुन्छ? मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, आफ्नो आँखा छोप्दा संसार अँध्यारो हुँदैन। मैले भनेको कुरा बुझ्नुभयो? यो नेपाली उखान हो। आफ्नो आँखा छोप्दा संसार अँध्यारो हुँदैन। सत्यलाई असत्य भनेर त्यो आफै त्यस्तो हुँदैन। चाहे तपाईँ मालिक वा कामदार, शिक्षित वा अशिक्षित, असाध्यै धनी, चाहे जस्तो हुनुभए पनि तपाईँको जीवनको वा भनौँ तपाईँको आत्माको मूल्य यो जगतको सारा धन सम्पत्तिले पनि तिर्न सक्दैन। तपाईँको आत्मालाई बचाउनुको निम्ति प्रभु येशूले आफ्नो प्राण अर्पण गर्नुभएको छ। तपाईँले स्वीकार गर्नुहोस् वा नस्वीकार गर्नुहोस्, तपाईँले आफ्नो आँखा छोपेर सारा संसारै अँध्यारो छ भन्नुहोस् वा नभन्नुहोस्, केही फरक पर्दैन। तपाईँ र मेरो पाप क्षमा गर्न उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भयो। उहाँले आफ्नो प्राण अर्पण गरेर मानिसको निम्ति उद्धारको बाटो बनाउनु भयो। उहाँले त्यो बलिदान तपाईँका निम्ति पनि गर्नुभएको हो, किनकि उहाँको दृष्टिमा तपाईँ धेरै मूल्यवानको हुनुहुन्छ। हुनसक्छ अरूको तुलनामा तपाईँ गरिब हुनुहुन्छ, तपाईँ अभावमा जीवन बिताइराख्नु भएको छ, साधारण घरमा बस्नुहुन्छ, तापनि तपाईँको जीवनलाई परमेश्वरले ठूलो मूल्यको सम्झनुहुन्छ। पापको कारण यो संसारको कुनै पनि मानिस नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसै कारण म तपाईँलाई प्रभु येशूको बारेमा बताउँछु, येशूको सन्देश तपाईँलाई सुनाउँछु। बाइबलले प्रत्येक विश्वासी जनलाई यही आज्ञा दिएको छ कि हामीले अरूलाई परमेश्वरको सन्देश बताउनुपर्छ, ताकि सबै मानिसले पापबाट छुटकारा पाउने उपायको बारेमा जान्न सकुन्, जानकारी पाउन्। प्रिय मित्र, विश्वास गर्नु नगर्नु मानिसको व्यक्तिगत निर्णयमा भर पर्छ। कर, गर र रहर होइन, तर पनि प्रत्येक मानिसले जीवनमा कमसे कम एकपल्ट यो सन्देश सुन्न पाओस् भन्ने परमेश्वरको इच्छा छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको भलाइ चाहनुहुन्छ, तपाईँलाई धेरै महत्त्वपूर्ण ठान्नुहुन्छ। अरूले जे जस्तो तपाईँलाई ठाने पनि परमेश्वरको नजरमा तपाईँ विशेष हुनुहुन्छ। प्रिय मित्र, अरूले तपाईँलाई कुनै महत्त्व र मूल्य नदिए पनि परमेश्वरले तपाईँलाई ठुलो मूल्यको ठान्नुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? जब मानिसले परमेश्वरलाई चिन्छ र उहाँमा विश्वास गर्छ, तब उसले आफ्नो जीवनको मूल्य पनि बुझ्दछ, जीवनको अर्थ पाउँछ। मेरो आग्रह यही छ, तपाईँले पनि उहाँलाई चिन्ने, जान्ने र उहाँमा विश्वास गर्ने प्रयास गर्नुहोस्। याद गर्नुहोस्, जीवन तपाईँको र आफ्नो जीवनको लागि असल कुरा रोज्ने अधिकार, कर्तव्य र सौभाग्य पनि तपाईँको आफ्नै हो। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, अन्तमा फेरि पनि म एउटा नेपाली उखान दोहोऱ्याएर भन्न चाहन्छु। आफ्नो आँखा छोप्दैमा संसार अँध्यारो हुँदैन। धेरैपल्ट तपाईँ र मैले हाम्रो आफ्नो आँखा छोपेका छौँ र हामीले भनेका छौँ यो संसार अँध्यारो छ। सत्यलाई असत्य बनाउन सकिँदैन। तपाईँ र मेरो आँखा झिम्काइले, आँखा छोपाइले। तपाईँको जीवन एउटा विशेष जीवन हो। यो जीवन परमेश्वरको हातमा महत्त्वपूर्ण छ। तपाईँको जीवन एउटा उद्देश्य लिएर, एउटा अर्थ लिएर यस धरतीमा आएको छ। म विश्वास गर्छु परमेश्वरमाथि भरोसा राखेर, उहाँको हात समातेर एउटा सफलताको जीवनको निम्ति तपाईँ अग्रसर बन्नुहुनेछ र आफ्नो जीवनलाई अर्थपूर्ण तुल्याउनुहुनेछ। याद गर्नुहोस्, जीवन अरू कसैको होइन, तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक अधिकार तपाईँकै हुन्छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोला। मेरो पत्र व्यवहारको निम्ति ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। तपाईँको सुविधाको लागि मेरो ठेगाना फेरि एकपल्ट भन्न चाहन्छु, साथै यो पनि बताउन चाहन्छु, यदि तपाईँ मसित प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने पत्रमा आफ्नो टेलिफोन नम्बर लेखेर पठाइदिनुहोला। म तपाईँलाई अवश्य नै फोन गर्नेछु र तपाईँ र मेरो प्रत्यक्ष कुराकानी हुनेछ। हुन्छ त? कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।